ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। र अब आज चाहिँ हामी आर्थिक विकास च्याप्टर अन्तर्गत यो बजेट र योजना भन्ने कुरा पढ्न गइराखेका छौँ है। सुरुमा म तपाईँहरूलाई यहाँ बजेट भन्ने कुरा पढाउँदैछु। अब यो बजेट भनेको के हो त भन्नुहुन्छ भने बजेट भनेको पैसा हो। पैसा, क्यास मनीलाई हामी के भन्छौँ? बजेट भनेर भन्छौँ। अब कस्तो पैसा हो त, कति समयको पैसा हो त भन्नुहुन्छ भने एक आर्थिक वर्षको पैसा। के को पैसा अरे? एक आर्थिक वर्ष, वान फिस्कल इयरको पैसा बजेट भनेको। आर्थिक वर्ष भनेको के हो? साउनको 1 गतेदेखि असारको 31 गतेसम्मको टेमलाई एक आर्थिक वर्ष यानि कि वान फिस्कल इयर भनेर भनिन्छ। त एक आर्थिक वर्षको पैसा हो। त कसको पैसा हो? नेताको पैसा हो? मन्त्रीको पैसा हो? होइन, देशको पैसा हो। के को पैसा हो? देशको पैसा हो। त कुनै पनि देशको एक आर्थिक वर्षको पैसालाई के भनिन्छ? बजेट भनेर भनिन्छ। देशको शासन व्यवस्था, किनकि हाम्रो खर्च हुन्छ, हामी व्यक्तिगत कति खर्च गर्छौँ, कोठा भाडा तिर, खाने खर्च, सुत्ने खर्च, लुगा लाउने किन्ने खर्च, त्यसै देशको पनि विभिन्न प्रकारका खर्चहरू हुन्छन्। अहिले एकछिनमा हामी पढ्छौँ कति कति कहाँ कहाँ के के खर्च छ भनेर पढ्छौँ। देशको पनि विभिन्न खर्च हुन्छ। हामीले जसरी पैसा कमाउँछौँ काम गरेर, देशले पनि पैसा कमाउँछ। कसरी कमाउँछ अनि पछि पढ्छौँ। त देशले कमाएको पैसालाई चाहिँ देश सञ्चालन गर्नको लागि, शासन व्यवस्था र सेवा प्रवाह गर्नको लागि जुन देशले चाहिँ एक आर्थिक वर्षको लागि निकाल्छ आय र व्ययको विवरण, त्यसलाई नै बजेट भनिन्छ। त बजेटमा आय र व्यय दुवैको विवरण हुन्छ, मतलब इन्कमको पनि विवरण हुन्छ र आउटगोइङ आउने पैसा र जाने पैसा दुवैको विवरण हुन्छ, त्यसलाई भनिन्छ बजेट। अब यो बजेट भन्ने कुरो चाहिँ कहाँबाट सुरु भयो त भन्नुहुन्छ भने यो सुरु भएको बेलायतबाट हो। एउटा यसको राम्रो कथा छ। बेलायतमा एकजना राजा थिए। बेलायत भनेको तपाईँ यो नबुझ्नु कि ब्रिटेन मात्रै हो भनेर नबुझ्नु, ग्रेट ब्रिटेन भन्छौँ हामी है, अथवा युनाइटेड किङडम भन्छौँ हामी, युके संयुक्त अधिराज्य भन्छौँ, जसमा चाहिँ चारवटा देशहरू पर्छन्। बेलायत पर्छ, स्कटल्यान्ड पर्छ, वेल्स पर्छ र एउटा नर्दर्न आयरल्यान्ड भन्ने देश पर्छ, जसलाई युनाइटेड किङडम भनिन्छ। युनाइटेड किङडमको चाहिँ राजा हुन्छ। एकजना राजाको नाम थियो जर्ज द्वितीय भन्ने राजा। अब जर्ज द्वितीय भन्ने राजा यस्ता थिए कि उनी इङ्ग्लिस बुझ्दैनथे। कुरो त गजब छ नि त होइन, नेपालको राजालाई नेपाली नआउने भने जस्तै ब्रिटेनको राजालाई नआउने भन्ने त हुँदैन। तर कसरी भयो भन्दाखेरि जर्ज द्वितीय भनेको चाहिँ बेलायतका राजा थिएनन् के, उनी संयुक्त अधिराज्यका चाहिँ राजा थिए, बेलायतको होइन, संयुक्त अधिराज्यको राजा थिए। नर्दर्न आयरल्यान्डबाट उनी राजा बनेका थिए। अब के भएछ भने पहिले पहिले कस्तो हुन्थ्यो भने एकजना कोही मान्छे हुन्थ्यो, राजालाई चाहिँ हाम्रो यति यति इन्कम भयो, हाम्रो यसमा खर्च भयो भन्ने एकजना कोही मान्छे हुन्थे। जस्तो अहिले हाम्रो को छन् त भन्दा अहिले अर्थमन्त्री छन्। हाम्रोमा अर्थमन्त्रीले जहिले पनि बजेट प्रस्तुत गर्ने हो, बजेट भाषण गर्ने हो। त्यस्तै एकजना मान्छे थिए, त्यति बेला प्रधानमन्त्री थिए बेलायतका रोबर्ट वालपोलो। रोबर्ट वालपोलो बेलायतका प्रधानमन्त्री थिए। त बेलायतका प्रधानमन्त्रीले के गरेछन् भने अब बैठक बसाएछन्, बैठकमा सबैजना आए, राजा पनि आएका थिए। अब रोबर्ट वालपोलोले सुनाए बजेट भाषण गरे। अब जर्ज द्वितीयले भुत्लो भाङ केही नबुझ्ने, इङ्ग्लिसै नबुझ्ने, केही पनि बुझेन, उनलाई झ्याउ लाग्यो, उनी गए आफ्नो अब दरबारतिर गए राजा। अनि पछि रोबर्ट वालपोलोले त्यो बैठकमा चाहिँ अब सबै कुरा अरूलाई बुझाए इङ्ग्लिसमा नै। अनि रोबर्ट वालपोलो राजाको दरबार आए। राजाको दरबारमा आइसकेपछि उनले एउटा पोका निकाले। त्यो छालाकोबाट बनेको एउटा पोका थियो। त्यो पोकाबाट चाहिँ त्यो जुन कागजातहरू छन्, बजेट प्रस्तुत गर्ने जुन कागजातहरू छन् त्यो निकाले र राजाले बुझ्ने भाषामा रोबर्ट वालपोलोले त्यो बजेट भाषण गरेर सुनाए। कसलाई सुनाए त? राजा जर्ज द्वितीयलाई सुनाए, राजाले बुझ्ने भाषामा। हो, त्यो जुन आर्थिक दस्तावेज निकाल्ने जुन थैली थियो, जुन पोटली थियो छालाको, त्यसलाई फ्रेन्च भाषामा बगेट भनिन्छ, बगेट, अथवा त्यसलाई अलिकति ट्रान्सलेसन गर्दा बगेटो भनेर भनिन्छ।
त यही बगेटो भन्ने शब्दबाट बजेट भन्ने शब्द चाहिँ अपभ्रंश भएर आएको र सबैभन्दा सुरुमा बजेट कहाँ निकालियो त भन्दा बेलायतमा निकालियो। ठिक छ। अब विश्वमा सबैभन्दा धेरै बजेट कसको हुन्छ, कुन देशको हुन्छ? अमेरिकाको हुन्छ, होइन? अब अहिलेको समयमा अमेरिकाकै छ, पछि कुनै पावरफुल कन्ट्री भयो भने त्यो कन्ट्रीको होला। त अहिले चाहिँ कुनको छ? अमेरिकाकै सबैभन्दा धेरै बजेट छ। र वर्षको दुईचोटि बजेट प्रस्तुत गर्ने देश कुन हो भन्दा फ्रान्स। वर्षको दुईचोटि बजेट प्रस्तुत गर्ने देश भनेको चाहिँ फ्रान्स। र दुईवटा फरक फरक शीर्षकमा, दुईवटा फरक फरक टपिकहरूमा बजेट प्रस्तुत गर्ने देश चाहिँ इन्डिया। फरक छ है यो कुरो बुझ्नु। वर्षको दुईचोटि बजेट प्रस्तुत गर्ने देश चाहिँ फ्रान्स हो भने फरक फरक शीर्षकमा बजेट प्रस्तुत गर्ने देश चाहिँ इन्डिया। शीर्षक चाहिँ फरक फरक हुन्छ इन्डियामा, तर फ्रान्समा चाहिँ बजेटै फरक फरक हुन्छ। अब नेपालको कुरा गर्ने हो भने नेपालमा पहिलोचोटि बजेट कहिले आयो याद गर्नु ल, 2008 साल माघ 21 गते। त्यति बेला हाम्रो जब 2007 सालमा नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र भइसकेपछि काङ्ग्रेसबाट 5जना मन्त्रीहरू बनेका थिए र राणाका तर्फबाट 5जना मन्त्री बनेका थिए। त काङ्ग्रेसको 5जना मन्त्रीमध्ये एकजना राणा मन्त्री थिए, सी वर्गका राणा थिए, सुवर्ण शमशेर जगरा। सुवर्ण शमशेर जगरा अर्थमन्त्री बनेका थिए। त यिनले नै विक्रम सम्वत 2008 सालमा माघ 21 गते पहिलोचोटि बजेट प्रस्तुत गरेका थिए। कतिको बजेट थियो त भन्दा 5,25,21,000को बजेट थियो। 5,25,21,000को बजेट थियो। त्यति बेला प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। त कसको पालामा नेपालमा पहिलोचोटि बजेट सुनाइयो, बजेट आयो, बजेट भाषण गरियो, कसको पालामा भनेर सोध्यो भने मातृका प्रसाद कोइरालाको पालामा। कसले भनेर सोध्यो भने सुवर्ण शमशेर। कतिको भनौँ भने 5,25,21,000। कहिले भनौँ भने 2008 साल माघ महिनाको 21 गते। ठिक छ। ल अब अर्को, पहिलोपल्ट नेपाली मुद्रामा बजेट निकालिएको कहिले हो? आर्थिक वर्ष 2016-17बाट निकालियो है त। आर्थिक वर्ष 2016-17बाट बजेट निकालियो। केमा त भन्दा नेपाली रुपियाँमा। पहिले कस्तो हुन्थ्यो भने नेपालमा नेपाली पैसाभन्दा ज्यादा के चल्थ्यो? इन्डियन पैसा चल्थ्यो। त्यही भएर त 2014 सालमा राजा महेन्द्रले नेपाल राष्ट्र ब्याङ्क, नेपालको केन्द्रीय ब्याङ्कको स्थापना गरेका थिए। राजा महेन्द्रलाई बेला के अरे भारतको यो हस्तक्षेप मन परेको थिएन, त्यही भएर भारतीय मुद्रालाई चाहिँ डिस्ट्रोय गर्नको लागि, नेपालमा नचलोस् भन्नको लागि नेपाल राष्ट्र ब्याङ्क स्थापना गरे। अब नेपाल राष्ट्र ब्याङ्कले नीति नियम ऐन कानुनहरू बनायो, कार्यान्वयन गर्न समय लाग्यो र 2016-17बाट चाहिँ नेपालमा नेरूबाट बजेट निक्लियो। त्योभन्दा अगाडि मोरुमा निक्लिन्थ्यो, मोहर अथवा मोरु भन्थ्यो। मोरु भनेको के हो? 50 पैसा भनेको एक मोरु भन्छन्। एक मोरु भनेको 50 पैसा, एक रुपियाँ भनेको 100 पैसा। त नेरूमा चाहिँ नेपाली रुपियाँमा 2016 सालबाट निक्लिन थाल्यो है। अब अर्को कुरा, अर्को एउटा यो घाटा बजेट भन्ने कुरा छ। हेर्नुहोस्, घाटा बजेट भनेको बुझ्नु, घाटा बजेट भनेको कस्तो बुझ्नु ल। मानिलिउँ अब दसैँ आयो, दसैँमा तपाईँलाई खर्च गर्नको लागि मानिलिउँ 50,000 रुपियाँ चाहियो तपाईँलाई, चाहियो क्या 50,000 रुपियाँ, त्यो भएन भने हुँदैन। तर तपाईँसँग जम्मा 40,000 रुपियाँ मात्रै छ गोजीमा, तर तपाईँलाई चाहिएको छ 50,000। अब 10,000 पैसा पुगेन नि त होइन। अब त्यो 10,000 पैसा तपाईँ के गर्नुहुन्छ? कहीँबाट ऋण लिनुहुन्छ नि त होइन। कि त आफ्नै आफन्तसँग ऋण लिनुहुन्छ, कि त बाहिरको ब्याङ्क स्याङ्क सहकारी संस्था बाहिरको मान्छेसँग ऋण लिनुहुन्छ। हो, त्यही ऋणलाई नै हामी के भन्छौँ? घाटा बजेट भनेर भन्छौँ। अब हरेक आर्थिक वर्षमा हाम्रो देशले चाहिँ यो यो ठाउँमा यो यो काममा यति यति खर्च हुन्छ भनेर अनुमान गर्छ क्या हाम्रो देशले, खर्च निकाल्छ। अब खर्च निकालिसकेपछि त इन्कम पनि निकाल्नु पर्यो। सुरुमा खर्च निकाल्छ अनि बल्ल इन्कम निकाल्छ। अब खर्च धेरै भयो, इन्कम कम भयो भने नेपालले के गर्छ? ऋण लिन्छ, विदेशसँग ऋण लिन्छ अथवा देशकै कोही मान्छेसँग ऋण लिन्छ। त आफ्नै मान्छेसँग लियो भने आन्तरिक ऋण, देशभन्दा बाहिरबाट लियो भने वैदेशिक ऋण भनेर भन्छौँ। र यो ऋण लिनुपर्ने खालको बजेटलाई चाहिँ घाटा बजेट भनेर भनिन्छ। जति ऋण छ त्यसलाई नै भनिन्छ घाटा बजेट। र नेपालमा पहिलोचोटि घाटा बजेट प्रस्तुत गरिएको थियो कहिले त भन्दा आर्थिक वर्ष 2018-19मा पहिलोचोटि चाहिँ घाटा बजेट प्रस्तुत गरिएको थियो र यो घाटा बजेट चाहिँ आन्तरिक ऋण मार्फत प्रस्तुत गरिएको थियो। मतलब आन्तरिक ऋण लिएको थियो। अब हाम्रो देशले कोसँग ऋण लिन्छन्? जो ठुल्ठुला बिजनेसम्यानहरू छन्, विनोद चौधरी जस्ता त्यस्ता बिजनेसम्यानहरूसँग, अलि धेरै पैसा भएका मान्छेहरूसँग लिने हो आन्तरिक ऋण लिँदाखेरि। अब वैदेशिक ऋण लिँदाखेरि अब अमेरिका, अस्ट्रेलिया, बेलायत देशसँग लिन सक्छ, अथवा international organisation World Bank, IMF, Asian Development ब्याङ्कसँग लिन सक्छ। अर्गनाइजेसन अथवा देशहरू, अरू अरू देशहरूसँग चाहिँ वैदेशिक ऋण लिने हो। त आन्तरिक ऋण 18-19बाट हो भने वैदेशिक ऋण 2020-21बाट सुरु भएको। अब एउटा छ यो कार्यक्रम बजेट भन्ने छ, हेर्नु है त, कार्यक्रम बजेट। अब कार्यक्रम बजेट भनेको के हो भने चाहिँ बजेटले विभिन्न कार्यक्रमहरू लन्च गर्छ क्या। यो आर्थिक वर्षमा चाहिँ हामी यो यो काम गर्ने भनेको। हाम्रो यसपालिको बजेटले के भनेको छ भने हाम्रो विद्युत उत्पादन चाहिँ 4500 मेगावाट पुर्याउने भन्ने छ यो यसपालिको बजेटको। यसपालिको बजेट भनेको कहिलेको बजेट हो? यो कहिलेको बजेट हो याद गर्नु, 2081-82 को बजेट हो। कहिलेको बजेट हो? 2081-82 को बजेट हो। मतलब कि 2081 को साउन 1 गतेदेखि 2082 को असार 31 गतेसम्मको टेमको लागि बजेट निकालिएको छ। साउन 1 गतेदेखि। र अब यो कार्यक्रम बजेट भनेको चाहिँ कस्तो भने देशले विभिन्न कार्यक्रम, त यो 2082 को असार 31 गतेसम्म नेपालले 4500 मेगावाट विद्युत निकाल्ने, अहिले 3060 मेगावाट निकालेको छ, 4500 मेगावाट विद्युत निकाल्ने भनेको छ। हो, त्यो एउटा कार्यक्रम भयो, त्यसमा खर्च गर्नुपर्नेलाई कार्यक्रम बजेट भनिन्छ। जस्तो हाम्रोमा अर्को बजेटले के भनेको छ भने यो अर्को आर्थिक वर्षसम्म चाहिँ 16 लाख पर्यटक भित्र्याउने भनेर भनेको छ बजेटले। बजेटले भनेको 16 लाख भित्र्याउने भनेर, त्यसको लागि विभिन्न सभा सम्मेलन कार्यक्रम केही गर्नुपर्छ, त्यो एउटा कार्यक्रम भयो, त्यसको लागि छुट्याइएको बजेट कार्यक्रम बजेट भयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2 अर्ब 98 करोड रुपियाँ चाहिँ छुट्याएको छ, त्यो एउटा कार्यक्रम बजेट भयो। एक घर एक धारा भन्ने अभियान अन्तर्गत चाहिँ 2030सम्म 100%मा खानेपानीको पहुँच पुर्याउने भन्ने छ, 100%मा खानेपानीको पहुँच पुर्याउने, त्यो एउटा कार्यक्रम भयो। त्यो कार्यक्रमको लागि छुट्याएको बजेट कार्यक्रम बजेट है त। र यो कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको थियो भनेर सोधेको क्वेसन हो। कार्यक्रम बजेटको सुरुवात भएको थियो अमेरिकाबाट। अमेरिकाबाट 1949 एडीमा, अमेरिकाबाट 1949 एडीमा चाहिँ कार्यक्रम बजेटको सुरुवात भएको थियो। ठिक छ, पठाउनु मैले एउटा लिङ्क पठाउन बिर्सेँ जस्तो छ यहाँ। यो ठिकै रहेछ। कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको थियो 1949 एडीबाट है त। दिदी म क्लास लिँदैछु, म क्लासमा छु।
त्यो के अरे यो ज्योतिषको ग्रुपमा के भएको
म क्लास लिँदैछु क्या अहिले, भ्याउँदिनँ दिदी केही पनि हेर्न। त्यसलाई त्यो गुगल मिटको लिङ्क सेयर गरिदिनु, भएको छैन भने गुगल मिट इन्स्टल गर्न भनिदिनु, मोबाइल रिफ्रेस गर्न भनिदिनु।
मागिरहेको अरे क्या हौ, के हो?
उसले मोबाइलमा जिमेल नहालेको होला सायद, अनि त्यही भएर कोडमा आएको हो कि गुगल मिट डाउनलोड गर्न भनौँ न है त। ल त युएसएबाट 1949 एडीबाट कार्यक्रम बजेटको सुरुवात गरिएको थियो भने नेपालमा चाहिँ आर्थिक वर्ष 2026-27बाट, 2026-27बाट, युएसएमा 1949 एडीबाट सुरुवात गरियो भने नेपालमा आर्थिक वर्ष 2026-27बाट कार्यक्रम बजेटको सुरुवात गरियो। ठिक छ। त यहाँसम्म मैले तपाईँहरूलाई बजेटको ब्याकग्राउन्ड कुराहरू भने।
अब हामी मेन कुरामा आउँछौँ, अब पैसामा आउँछौँ है कुराकानी। अब पैसामा आयो कुराकानी। पहिलो कुरो तपाईँ के बुझ्नु भने बजेट भनेको अनुमान हो है, प्रेडिक्सन हो। जस्तो हाम्रो यसपालिको यो बजेट कति छ त भन्दा टोटल बजेट तपाईँले हेर्नुभयो भने 18 खर्ब 60 अर्ब 30 करोड 30 लाखको बजेट हाम्रो देशले निकालेको छ। यो पैसा भनेको टोटल इन्कम पनि यही हो, टोटल एक्सपेन्डिचर पनि यही हो, मतलब टोटल आय पनि यही हो, टोटल व्यय पनि यही हो। अब हाम्रो देशले यो 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपियाँ खर्च गर्छु भनेको छ र यति कमाउँछु पनि भनेको छ, तर कमाइसकेको छैन, खर्च पनि गरिसकेको छैन र कमाइ पनि सकेको छैन। किन? किनकि यो त 2081-82 को बजेट हो नि त, 2081 साउन 1 गतेदेखि 2082 असार 31 गतेसम्मको लागि हो नि त। त कहाँ अहिले यति कमाइसकेको छ, कहाँ यति खर्च गरिसकेको छैन? यो भनेको एउटा प्रेडिक्सन हो, यो भनेको एउटा अनुमान हो, तर यो हावा तालको अनुमान होइन। यसलाई क्यालकुलेटेड प्रेडिक्सन भनिन्छ। तपाईँ जस्ता अधिकृतहरू, उपसचिवहरू, खतरा खतरा मान्छे बसेका छन् अर्थ मन्त्रालयमा, उनीहरूले निकालेको प्रेडिक्सन हो। अर्थमन्त्रीको काम त भाषण मात्रै गरिदिने हो व्यवस्थापिकामा। जस्तो तपाईँले कुनै एक्जाम दिएर आउनुहुन्छ, तपाईँ एक्जाम दिएर आइसकेपछि मेरो ल 100मा पनि 75, 70देखि 75 आउँछ भनेर भन्नुहुन्छ नि, तपाईँको लगभग त्यही रेन्जमा आउँछ नि, त्यो तपाईँलाई थाहा हुन्छ क्या कतिको गरेर आउनु भएको छ, त्यो तपाईँले प्रेडिक्सन गरेको हो, तर मिल्छ क्या लगभग लगभग। यो त्यस्तै हो, क्यालकुलेटेड प्रेडिक्सन। अब बजेट कहिले प्रस्तुत हुन्छ भन्ने कुरामा जाउँ। कहिले त हेर्नुहोस्, हाम्रोमा तीन तहको सरकार छ, एउटा छ सङ्घीय सरकार, अर्को प्रदेश सरकार र स्थानीय सरकार। यदि सङ्घीय सरकारको कुरा गर्नुहुन्छ भने जहिले पनि जेठ 15 गते बजेट निक्लिन्छ। सङ्घीय सरकारको बजेट जहिले पनि जेठ 15 गते निस्किन्छ। र सङ्घीय सरकारको बजेट कसले भाषण गर्छ? देशको अर्थमन्त्री। जस्तो अस्तिको पालि बजेट कसले भाषण गरेको थियो? तत्कालीन अर्थमन्त्री वर्षमान पुनले गर्नुभएको थियो। कसले गर्नुभएको थियो? याद गर्नु, कसले गरेको थियो? वर्षमान पुन। अब अहिले त अर्थमन्त्री चेन्ज भइसकेका छन्, अहिले मलाई लाग्छ विष्णु प्रसाद पौडेल छन् एमालेका। नत्र अस्तिको पालि बजेट भाषण गर्ने बेलामा को थिए? वर्षमान पुन थिए। त अर्थमन्त्रीले देशको व्यवस्थापिका, देशको संसद, सङ्घीय संसदमा चाहिँ जेठ 15 गते बजेट भाषण गर्छन्। अर्को प्रदेशको बजेट कहिले निक्लिन्छ? प्रदेशको बजेट असार 1 गते। प्रदेशको बजेट असार 1 गते। अब हरेक प्रदेशमा अर्थमन्त्री छन्, त हरेक प्रदेशका अर्थमन्त्रीले त्यही प्रदेशको प्रदेश सभामा बजेट भाषण गर्छन् असार 1 गते। अर्को स्थानीय सरकारको पनि बजेट हुन्छ, नगरपालिका, महानगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, यिनीहरूको पनि के हुन्छ? बजेट हुन्छ। त यिनीहरूको चाहिँ बजेट कहिले? असार 10 गते बजेट भाषण हुन्छ स्थानीय तहको। कसले गर्छ? उपाध्यक्षले। कसले गर्छ? अब गाउँसभाको कुरा गर्नुहुन्छ भने उपाध्यक्षले गर्ने, नगरसभाको कुरा गर्नुहुन्छ भने उपमेयरले बजेट भाषण गर्ने चलन छ। ल अब यहाँ खर्चमा जाउँ ल। अब हेर्नुहोस्, यो बजेट हेर्नु है त। यहाँ बजेटलाई 4 क्याटेगोरीमा डिभाइड गरिएको छ। पहिला खर्चमा जाउँ। हाम्रो देशले कति कति खर्च गर्ने भनेर निकालेको छ। हेर्नुहोस्, चालु खर्च, वित्तीय हस्तान्तरण, पुँजीगत खर्च र वित्तीय व्यवस्था भन्ने चारवटा टपिकहरू छ, चारवटा शीर्षकहरू छ। त हाम्रो देशको चालु खर्च कति छ? अब हेर्नु क्वेसनमा तपाईँ ध्यान दिएर सुन्नु है। चालु खर्च कति छ भनेर सोध्यो भने तपाईँहरूले भन्ने हो 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख। यो चालु खर्च र यो वित्तीय हस्तान्तरण जोड्ने हो भने कुल चालु खर्च आउँछ है त। चालु खर्च र वित्तीय हस्तान्तरण जोड्ने हो भने कुल चालु खर्च आउँछ। त हाम्रो टोटल चालु खर्च कति हो? 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख हो। अब म तपाईँलाई यहाँ बुझाउँछु, हेर्नुहोस्, यो चालु खर्च भनेको के हो, वित्तीय हस्तान्तरण भनेको के हो, म सबै बुझाउँछु। सुरुमा जाउँ चालु खर्च 7 खर्ब 31 अर्ब 78 करोड 76 लाख। यसलाई प्रशासनिक खर्च पनि भनिन्छ, मतलब एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर। मतलब कि हाम्रो देशमा तपाईँ त्यत्रो लोकसेवा पढिराख्नु भएको छ, सरकारी कर्मचारीहरू छन्, शिक्षक सेवा आयोगमा भिड्ने सरकारी शिक्षकहरू छन्, देशको चाहिँ आर्मी छ, पुलिस छ, त्यत्रा सरकारी मन्त्रालय, सरकारी विभाग, नेताहरू छन्, ती सबैलाई सेवा सुविधा तलब दिने पैसा भनेको प्रशासनिक खर्च हो। कुरा बुझ्नुभयो? यो प्रशासनिक खर्च भनेको चाहिँ हुन्छ हुन्छ क्या, अब तलब दिनु पर्यो नि त। यदि मानिलिउँ देशको चालु खर्च छुट्याएन, प्रशासनिक खर्च छुट्याएन भने के हुन्छ? देश चल्दैन। तपाईँले यत्रो मेहनत गरेर लोकसेवामा नाम निकाल्नुभयो, देशले तपाईँलाई तलबै दिएन भने तपाईँ काम गर्नुहुन्छ? पुलिसलाई कसैले तलबै दिएन पुलिसले काम गर्छ? आर्मीलाई कसैले तलबै दिएन भने आर्मीले काम गर्छ? देशमा के हुन्छ? भाँडो भैलो, अराजकता फैलिन्छ। त्यही भएर प्रशासनिक खर्च भनेको देशको ढुकढुकी हो, देशको सास हो। यदि वित्तीय हस्तान्तरण छैन, पुँजीगत खर्च छैन, वित्तीय व्यवस्था पनि छैन भने पनि यो चालु खर्च हुनै पर्छ क्या। चालु खर्च भएन भने देश चल्दै चल्दैन। देश चलाउने खर्च हो। अब तपाईँ जानुहुन्छ नागरिकता बनाउन, नागरिकता बनाउने ठाउँमा कोही अफिसरै छैन बनाइदिने, ल दादा, अनि के गर्नुहुन्छ? अनि अराजकता फैलिँदैन? पुलिस आर्मी नभएपछि के हुन्छ? चोरी, हत्या, हिंसा, डकैती सरेआम हुन थाल्छ पुरै। त्यही भएर प्रशासनिक खर्च भनेको देशको सास हो है, सास, यो चाहिन्छ नै। अर्को जाउँ पुँजीगत खर्च। अब पुँजीगत खर्च भनेको के हो त भन्दा यसलाई हामी भन्छौँ अर्को भाषामा विकास खर्च भन्छौँ। कति छ? 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख। यसलाई विकास खर्च मतलब कि देश विकास गर्नु पर्यो। विकास गर्नु पर्यो भनेको के हो? देशमा सिँचाइ आयोजना सञ्चालन गर्नु पर्यो, रोड बनाउनु पर्यो, हाइड्रो पावर बनाउनु पर्यो, अथवा नयाँ नयाँ बिल्डिङहरू बनाउनु पर्यो भने देशको विकास गर्न, देशको उन्नति गर्न, प्रगति गर्न, समृद्धि गर्न, देशलाई प्रोस्पर बनाउन, देशलाई माथि उठाउने खर्च भनेको विकास खर्च हो। यदि देशले विकास खर्च छुट्याएन भने देश कहिले पनि प्रोग्रेस हुँदैन, कहिले प्रोग्रेस हुँदैन। देशले विकास खर्च छुट्याउनुको मतलब के हो भने विकास निर्माणका कामहरूमा लगाउने खर्च हो, त्यसलाई भनिन्छ पुँजीगत खर्च। र अर्थविदहरूले के भन्छ, इकोनोमिक्सहरूले के भन्छन् भने कम्तीमा पनि टोटल बजेटको 40% पैसा चाहिँ हुनु पर्यो अरे क्या। टोटल बजेटको 40% पैसा चाहिँ विकास खर्चमा हुनै पर्छ अरे। तर हाम्रो अहिले कति छ हेर्नुहोस् त, दुर्दशा हेर्नुहोस्, 18.94, मतलब करिब करिब 19% मात्रै के छ पुँजीगत खर्च। देशको अवस्था हेर्नुहोस्, देश विकास होला त? हुँदैन, यसरी हुँदै हुँदैन। अर्को छ अब पुँजीगत खर्च भयो। अर्को वित्तीय व्यवस्था के छ? वित्तीय व्यवस्था। अब वित्तीय व्यवस्था भनेको के हो त भन्दा हाम्रो देशले ऋण त लिन्छ नि त, ऋण लिएको छ अगाडिदेखिको हाम्रो देश विभिन्न अरू देशहरूसँग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ हाम्रो देशले मरेर ऋण लिन्छ पुरै। अनि अब त्यो ऋण तिर्नुपर्छ कि पर्दैन? पर्छ नि त। हो, त्यो ऋण तिर्नको लागि ल्याइएको के अरे छुट्याइएको पैसा हो, त्यसलाई भनिन्छ वित्तीय व्यवस्था। हाम्रो देशले ऋण तिर्नको लागि अथवा भनौँ हाम्रो देशले सेयर लगानी विभिन्न जस्तो सार्वजनिक संस्थानहरू छन् त्यसमा लगानी गर्नुपर्छ हो, त्यस्तोमा लगानी गर्नको लागि, सेयर लगानी गर्नको लागि र ऋण तिर्नको लागि छुट्याइएको पैसालाई वित्तीय व्यवस्था भनेर भनिन्छ। जुन कति छ? 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख, टोटल बजेटको 19.94%, मतलब करिब करिब 19.5% चाहिँ यति छ। अब यो ऋणको लागि छुट्याएको छ हेर्नु यति, तर हाम्रो देशको ऋण कति छ थाहा छ तपाईँलाई? ऋण टोटल ऋण छ 23 खर्ब 88 अर्ब 26 करोड। ऋण कति छ? आर्थिक वर्ष 2080-81 सम्म यदि हामीले हेर्ने हो भने हाम्रो टोटल ऋण कति छ त भन्दा 23 खर्ब 88 अर्ब 26 करोड। कहिले तिरिसक्छ यो? अरे हाम्रो टोटल बजेटै 18 खर्बको छ, यो आर्थिक वर्षको बजेट भन्दा त ऋणै धेरै छ, यो कहिले तिरिसक्छ देशले? अब हरेक वर्ष ऋण लिँदै जान्छ अनि ऋण तिर्नको लागि पैसा छुट्याउँदै जान्छ। त तपाईँ हेर्दै जानुहोस्, 60-70 वर्षपछि देशको बजेट निक्लिँदाखेरि यही वित्तीय व्यवस्था नै धेरै हुन्छ। त्यो श्रीलङ्का टाँट पल्टेको थियो नि, तपाईँलाई याद छ नि, श्रीलङ्का टाँट पल्टेको थियो हो नि, ऋण तिर्न नसकेर चाइनाले ऋणमा यस्तो डुबाइदिएको थियो, अर्थतन्त्र डामाडोल। नेपालमा पनि त्यस्तै हुन्छ पछि, हेर्दै जानु। यो ऋण कहिले तिरिसक्नु? ऋण लिएको छ, विकास गर्छु भनेर ऋण लियो, नेताहरू बस्छन् टेबलमा, ल तँ यति म यति तँ यति भनेर मजाले पैसालाई हाजमोला खाएर खसाइदिन्छ, अनि ऋण नथुप्रे के थुप्रिन्छ त? यो कुरो भयो वित्तीय व्यवस्थाको। अब अर्को छ वित्तीय हस्तान्तरण भन्ने। वित्तीय हस्तान्तरण भन्ने चाहिँ कस्तो हो भने बाउले छोराछोरीलाई पाल्छन् नि होइन, पाल्नको लागि खर्च गर्छन् नि होइन, स्कुल पढाउँछन्, लुगा खाने खर्च हो, त्यस्तै हो यो। हाम्रो देश नेपाल भनेको पिताजी भए, प्रदेश र स्थानीय तह भनेको छोराछोरी भए। सो सङ्घले, नेपालले, फेडरल गभर्मेन्टले प्रदेश सरकारलाई र स्थानीय सरकारलाई दिने पैसालाई नै भनिन्छ वित्तीय हस्तान्तरण भनेर भनिन्छ। ठिक छ, वित्तीय हस्तान्तरण। अब यो वित्तीय हस्तान्तरण तपाईँले हेर्नुभयो भने चार प्रकारमा यसलाई विभाजन गरिएको छ। वित्तीय हस्तान्तरण के छ? सशर्त अनुदान, समानीकरण अनुदान, समपूरक अनुदान र विशेष अनुदान भन्ने चार प्रकारका अनुदानहरू छन्। अब सशर्त अनुदान भनेको के हो? हाम्रो सङ्घले चाहिँ प्रदेशलाई ओए तँ यो काम गर शर्त अनुसार क्या, ओए कोशी प्रदेश त्यो यो ठाउँदेखि यो ठाउँसम्म यति किलोमिटरको रोड बना भनेर पैसा दिन्छ, त्यसलाई भनिन्छ सशर्त अनुदान। शर्त राखेर यो काम गर है भनेर दिएको पैसालाई भनिन्छ सशर्त अनुदान। त यो आर्थिक वर्षमा तपाईँले हेर्नुभयो भने हाम्रो सङ्घले प्रदेशलाई कति दिएको छ? 25 अर्ब 84 करोड दिएको छ सशर्त अनुदानतर्फ, र स्थानीय तहहरूलाई कति दिएको छ? 2 खर्ब 8 अर्ब 88 करोड दिएको छ सशर्त अनुदानतर्फ। अब अर्को छ समानीकरण अनुदान। समानीकरण अनुदान भनेको चाहिँ जस्तो तपाईँहरूले घर जाँदाखेरि कसैलाई केटाकेटीलाई पैसा दिनुहुन्छ नि, केटाकेटीलाई 50 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ दिनुहुन्छ, चक्लेट खा भनेर दिनुहुन्छ। तर ऊ त बच्चाले जेसुकै गरोस्, चक्लेट खाओस्, किताब किनोस्, कपी किनोस्, हराओस्, त्यो तपाईँलाई मतलब हुँदैन नि त होइन। मतलब बिना शर्त दिएको, नो एनी कन्डिसन, जे गर्छस् गर भनेर दिएको अनुदानलाई समानीकरण अनुदान भनेर भनिन्छ। त सङ्घले प्रदेशलाई दिएको छ 60 अर्ब, स्थानीय तहलाई दिएको छ 88 अर्ब, यो भनेको समानीकरण अनुदान। अर्को समपूरक अनुदान। समपूरक, सम भनेको इक्वल, पूरक भनेको पुर्याउने, सप्लिमेन्टरी भन्छौँ होइन। समपूरक भनेको के हो भने म तँलाई 50 रुपियाँ दिन्छु, तँ आफू 50 रुपियाँ हाल अनि 100 रुपियाँको काम गर भनेको हो क्या, 50-50 भनेको हो क्या। म तँलाई 50 रुपियाँ दिन्छु, तँ 50 रुपियाँ हाल, 50 50 100 हुन्छ, अनि 100को काम तँ गर भनेर दिएको पैसालाई भनिन्छ समपूरक अनुदान। हाम्रो देशले प्रदेशहरूलाई 6 अर्ब 20 करोड र स्थानीय तहहरूलाई 7 अर्ब चाहिँ समपूरक अनुदान दिएको छ। अर्को छ विशेष अनुदान। विशेष अनुदान भनेको के हो? हाम्रो संविधानको धारा नम्बर 42 सामाजिक न्यायको हक। नेपालमा आर्थिक सामाजिक रूपले पिछडिएका वर्गहरू भनेको महिला, दलित, सीमान्तकृत, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, यस्ता पिछडिएका वर्गहरूलाई चाहिँ राज्यका हरेक अङ्ग अङ्गमा समावेशी सिद्धान्तका आधारमा समावेश गरिनुपर्नेछ भनेर भनेको छ नि। किन भनेको? किनकि उनीहरू पछाडि परेको छन् नि त। हो, त्यस्तै देशको पछाडि परेका वर्गहरूको उत्थानको लागि सङ्घले प्रदेश र स्थानीय तहलाई दिएको पैसालाई भनिन्छ विशेष अनुदान। सङ्घले प्रदेश र स्थानीय तहलाई दिएको कस्तो पैसा अरे? आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले पछाडि परेका वर्गहरूको उत्थानको लागि भनेर दिएको पैसा। अब कुनै प्रदेशले भन्छ नि त, ल महिला सशक्तिकरण अभियान हामीले सुरु गऱ्यौँ, त्यसको लागि त पैसा चाहियो, प्रदेशले खर्च गर्छ, कसले दिन्छ? सङ्घले दिन्छ पैसा। हो, त्यस्तो खालको अनुदानलाई विशेष अनुदान भनिन्छ। प्रदेशतर्फ 4 अर्ब 40 करोड, स्थानीयतर्फ अन्तर्गत 8 अर्ब 50 करोड छुट्याइएको छ। त यो सबै जोड्नुभयो भने वित्तीय हस्तान्तरण आउँछ 4 खर्ब 8 अर्ब 87 करोड 69 लाख आउँछ। यसरी टोटल खर्च कति आयो? 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख। यो नेपालको टोटल बजेट हो। अब तपाईँले यो सबै पैसा याद गर्नुपर्छ भन्ने छैन क्या। तपाईँले याद गर्ने के हो? नेपालको टोटल बजेट कति? 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख, फिनिस्ड। चालु खर्च कति? वित्तीय हस्तान्तरण प्रतिशतमा सङ्ख्या याद गर्नु परेन। सकिबजी भन्नु त।
अनि सर त्यो जुन सोसल सेक्युरिटीहरू जुन प्रोभाइड गराउँछ सर, जस्तै कि त्यो के भन्छ एकल महिला भत्ता, ज्येष्ठ नागरिक भत्ता होइन, अनि त्यो बच्चाहरूको लागि अनाथ भत्ता के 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 हुन्छ नि सर होइन, अपाङ्गता भत्ता, यो भत्ताहरू सब विशेष अनुदानबाट काटिन्छ कि त्यो प्रशासकीय त्योबाट काटिन्छ सर?
अब त्यो चाहिँ विशेष अनुदानबाटै काटिने हो।
पिछडिएका वर्ग भनेको ती पिछडिएका वर्ग भनेको त्यस्तैमा पऱ्यो नि त सबै। जस्तो कोही दलित भयो, कोही अपाङ्ग छ, पछाडि परेको हो नि त अपाङ्ग भनेको, कोही अल्पसङ्ख्यक छ भने, कोही एकल महिला, ऊ पनि त अब एकल महिला भनेपछि पछाडि परेको भइहाल्यो, कसैले हेर्दैन।
हजुर हजुर, पिछडिएकै वर्ग पनि हो। उम्, उम्, उम्। हजुर सर, हजुर।
वृद्ध वृद्धा त्यो सबै विशेष अनुदानमा पर्यो। ल अब जाउँ बजेटको स्रोत, मतलब कि अब अहिलेसम्म खर्च पऱ्यो, हाम्रो देशले कहाँ कहाँ खर्च गर्ने भनेर छुट्याइसक्यो। अब कहाँ कहाँबाट पैसा आउँछ भन्ने कुरो छुट्याउँदैछ। अब हेर्नु है त, बजेटको स्रोत, सोर्सेस अफ इन्कम। अब इन्कमको एउटा मात्रै सोर्स हो, त्यो सोर्स भनेको राजस्व, रेभिन्यू। राजस्व भनेको के हो? हामी जनताहरूले सुत्दा उठ्दा हग्दा मुत्दा जे गर्दाखेरि पनि कर तिर्छौँ। एउटा गाडी चलाउनु पर्यो भने पनि ट्याक्स तिर्नुपर्छ, घर बनाएको छ त नगरपालिकामा गएर ट्याक्स तिर्नुपर्छ, इन्टरटेनमेन्ट ट्याक्स, के के ट्याक्स हो, के के ट्याक्स, भ्यालु एडेड ट्याक्स, बोर्डरबाट ल्याइयो त्यो एक्साइज ड्युटी, थुप्रै प्रकारका कर तिर्छौँ हामी। हो त जनताले तिर्ने कर भनेकै राजस्व हो र राजस्व भनेकै देशको मेन इन्कमको सोर्स हो। त्यही एउटा मात्रै सोर्स हो, अरू कुनै सोर्स छैन, एउटा त्यही हो सोर्स, त्यो हो राजस्व। राजस्व भनेको कर भनेर बुझ्नु, जनताले तिर्ने कर नै राजस्व। त अब यहाँ कुरो गजब छ हेर्नुहोस्, बजेट छ करिब करिब 18.5 खर्ब, 18 खर्ब 60 अर्ब भने कि करिब करिब 18.5 खर्ब बजेट निकालेको छ, खर्च त्यति छ। अब राजस्व कति उठ्छ अरे त हाम्रो यो आर्थिक वर्षमा भन्दा जम्मा टोटलको 67.74%, 12 खर्ब 60 अर्ब 30 करोड 30 लाख यति खर्च चाहिँ उठ्छ अरे। यति करबाट उठाउने हाम्रो देशले योजना बनाएको छ। त्यही भएर यो देशले कर तपाईँ भन्नुहुन्छ नि, कर किन बढाउँछ किन बढाउँछ भन्दा अब हरेक वर्ष देशको खर्च बढिराखेको हुन्छ, अनि देशको इन्कमको सोर्स भनेकै कर हो, अनि कर नबढाए के बढाउँछ? त्यही भएर कर बढेको बढै गर्छ। त्यही भएर हामी जनताहरू बोल्नुपर्छ क्या, लात हान्नुपर्छ। हाम्रो पैसाबाट ती नेताहरूले भत्ता खाइराखेका छन्, तिनीहरूले चाहिँ रेन्ज रोभर जस्तो गाडी चलाउन पाइराखेका छन्, तिनीहरूले सेवा सुविधा पाइराखेका छन्, अनि काम चाहिँ गर्दैनन्। कसको पैसा हो? हाम्रो पैसा हो। त्यही भएर हामी बोल्नुपर्छ, जे गर्नु गर्नु भनेर छोड्नु हुँदैन। कर बढेपछि हामी पनि मार काम पर्छौँ। अब टोटल बजेटको 67.74% मात्रै राजस्व उठ्ने भयो, यो अनुमान गरेको है, यदि उठेको छैन उठ्ने भयो। अब बाँकी पैसा कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? कहाँबाट ल्याउने भन्दा देशले के गर्छ भन्दाखेरि अल्लाह के नाम पे कुछ दे दे रे बाबा, मतलब भिख माग्छ। के माग्छ? देशले भिख माग्छ, मतलब देशलाई भिख आउँछ भनेको क्या, देशलाई भिख आउँछ। भिख भनेको के हो? तपाईँले कुनै भिखारीलाई भिख दिनु भयो भने त्यो भिखारीले तपाईँलाई फिर्ता गर्छ पैसा? फिर्ता गर्दैन। भिख भनेको के हो? फ्रीको पैसा हो। त हाम्रो देशले चाहिँ अनुदान, यो अनुदान लेखेको छ हेर्नुहोस्, 52 अर्ब 32 करोड 65 लाख। अब कसैले भिख दिँदाखेरि धेरै दिन्छ र दिँदैन नि त। त्यही भएर तपाईँले हेर्नुभयो भने अनुदान भनेको अर्बमा छ, अरू सबै खर्बमा छ, अनुदान अर्बमा छ, भिख भनेको थोरै दिन्छन्। त्यही भएर 52 अर्ब 32 करोड 65 लाख। तपाईँलाई बुझ्नको लागि भिख भनेको है, फेरि भिख नभन्नु, तपाईँलाई सोध्ला इन्टरभ्यूमा। अनुदान भनेको चाहिँ अरू देशहरूले हामीलाई दिन्छ, जस्तो हाम्रोमा बाढी पहिरो आयो अनुदान दिन्छ होइन, यतिकै पनि त्यतिकै पनि अनुदान दिइराखेको हुन्छ। अब हाम्रो देश भनेको अहिले अति कम विकसित राष्ट्रमा पर्छ, यतिकै पनि अनुदानहरू आइराखेका हुन्छ। त्यो अनुदान भनेको चाहिँ 52 अर्ब 32 करोड 65 लाख चाहिँ अनुदान। अब अनुदानले पनि पुगेन, हेर्नुहोस्, कर उठायो पुगेन, अनुदानले पनि पुगेन। अब के गर्छ त देशले भन्दा अब देशले लिन्छ ऋण। अब देशले के लिन्छ? अब ऋण लिन्छ। पक्नु ल, यहाँ अलार्म बज्यो भनेपछि लिङ्क पठाउने टाइम भयो, लिङ्क पठाउन यहाँ 5 मिनट जति लाग्छ। तपाईँ हेर्दै गर्नु त्यहाँ ऋण।
ल, अब देशले कर उठायो, अनुदान पनि पायो, अझै पैसा पुगेन। अब के गर्छ भने देशले ऋण लिन्छ। अब देशले यसपालि ऋण कति छ लिएको? 5 खर्ब 47 अर्ब 67 करोड 35 लाख ऋण छ। ऋण लिनु पनि पर्छ हैन, ऋण लिनु पनि पर्छ, नलिने होइन। किनकि ऋण लियो भने त्यो ऋण लिएको पैसालाई विकास खर्चमा अथवा अरू अरू खर्चमा प्रयोग गर्न सकिन्छ, तर उचित प्रयोग गर्नु पर्यो, भ्रष्टाचार गर्ने होइन। यदि भ्रष्टाचार गर्न ऋण लिइन्छ भने त्यो ऋण लिनु हुँदैन, तर विकास निर्माणको काम गर्नको लागि ऋण लिइन्छ भने त्यसले धेरै ठुलो काम गर्छ। तपाईँले कहीँबाट 100 रुपियाँ लिनुभयो ऋण, त्यो 100 रुपियाँ लगानी गरेर तपाईँले 500 रुपियाँ कमाउन सक्नुहुन्छ क्या, त्यस्तो हुनु पर्यो। त्यही भएर ऋण लिनु भनेको नराम्रो होइन, राम्रो हो। ऋण नलिने देशको प्रगति हुँदैन, ऋण लिनुपर्छ, तर ऋण लिएको पैसालाई भ्रष्टाचार गरेर खानु चाहिँ हुँदैन। र अर्थविदहरू के भन्छन् भने कहिले पनि ऋण भनेको 40% भन्दा धेरै हुनु हुँदैन भन्छ है। अर्थविदहरू के भन्छन्, कहिले पनि टोटल बजेटको 40% भन्दा धेरै ऋण हुँदैन भनेर भन्छन्। त्यो भयो भने देश बिस्तारै बिस्तारै डुब्छ भनेर भन्छन्। हाम्रो यसपालि त्यसको रेन्जमा भन्दा कमै छ, लगभग करिब 30% मात्रै ऋण छ, त्यो ठिकै रेन्जमा छ। अब दुई प्रकारको ऋण छ, आन्तरिक ऋण र वैदेशिक ऋण। त हाम्रो देशले यसपालि आन्तरिक ऋण 3 खर्ब 30 अर्ब र वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड र 35 लाख यति लिने योजना बनाएको छ। डेटाहरू तपाईँकै अगाडि छन्। तपाईँहरूले याद गर्ने भनेको चाहिँ पर्सेन्टेजमा हो है। मैले त्यही भएर सबैको छेउमा पर्सेन्टेज राखिदिएको छु, त्यो पर्सेन्टेजमा तपाईँले याद गर्नु होला, यति पर्सेन्ट उति पर्सेन्ट भनेर याद गर्नु होला। तपाईँले जोडा मिलाउन प्रायः सोध्यो भने पर्सेन्टेज सोध्छ, पैसा सोध्दैन। टोटल बजेटको पैसा चाहिँ याद गरिरहनु। ल, अब केही अरू अरू कुराहरू, जस्तो मैले अब कार्यक्रम बजेटको कुरा भनिहालेँ। अब अर्को हाम्रो बजेटका उद्देश्यहरू छन्, जम्मा टोटल 5वटा बजेटका उद्देश्यहरू छन्। अब कतिवटा छन् भनेर तपाईँलाई सोध्यो भने 5वटा। अब के के छन् भन्यो भने तपाईँले आफै हेर्नु होला। यो उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, मानव संसाधन विकास गर्ने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, यस्ता उद्देश्यहरू छन्। टोटल 5वटा उद्देश्य छन्। प्राथमिकता कतिवटा छन्? 5वटा प्राथमिकताहरू। प्राथमिकता पनि 5वटा। आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, समावेशिता र सामाजिक सुरक्षा, शिक्षा स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, कृषि ऊर्जा सूचना प्रविधि पर्यटन औद्योगिक विकास तथा पूर्वाधार निर्माण, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार, यस्ता 5वटा चाहिँ बजेटका प्राथमिकताहरू छन्। कतिवटा छन् त्यो पनि 5वटा। अब के अरू कुराहरू हेर्नु। सबैभन्दा बढी बजेट विनियोजन भएको मन्त्रालय अर्थ मन्त्रालय। बजेट हाम्रो नेपालमा टोटल 25जना मन्त्रीहरू छन् भने 22वटा मन्त्रालय छ। 22वटा मन्त्रालयमा सबैभन्दा धेरै बजेट चाहिँ कुन मन्त्रालयमा गएछ त भन्दा अर्थ मन्त्रालयमा। टोटल बजेटको 11.98% बजेट अर्थ मन्त्रालय अन्तर्गत पर्यो। ठिक छ। धेरै बजेट विनियोजन भएको अर्थ मन्त्रालय, थोरै बजेट विनियोजन भएको कानुन न्याय तथा संसद मामिला मन्त्रालय, कानुन न्याय तथा संसद मामिला मन्त्रालय 0.03% बजेट विनियोजन भएछ। अब हाम्रो बजेट अनुसार मुद्रास्फीति कति छ त? इन्फ्लेसन रेट कति छ त? बजेट अनुसार कति हुन्छ भनेको छ 5.5%। यो यतापट्टि रातो कलरले लेखेको भनेको चाहिँ अहिलेको अवस्था, हालको अवस्था। त अहिलेको अवस्था कति छ? मुद्रास्फीति 6.08% छ भने बजेटले चाहिँ यसलाई 5.5%मा घटाएर लिएर आउने भन्ने लक्ष्य लिएको, यो बजेटको लक्ष्य हो है। अनि अर्को आर्थिक वृद्धि हेर्नुहुन्छ भने अहिले आर्थिक वृद्धि 3.87% छ, बजेटले चाहिँ 6%सम्म पुर्याउने भन्ने छ। भन्नु त सकिबजी।
सर यो मुद्रास्फीति भनेको इन्फ्लेसन भनेको त त्यो पैसाको भ्यालु घट्नु होइन र सर?
हो, घट्नु हो।
त यो पनि बजेटले सुधार्छ र सर?
नै, यस्तो हो नि त, बजेटले यस्तो हो क्या, बजेटले के गर्छ भने त्यस्ता खालके कार्यक्रमहरू सञ्चालन गर्छ। आखिरी बजेटले भनेको के हो भन्दा पैसा छुट्याउने हो नि त। अर्थ मन्त्रालयले पैसा छुट्याइदिने हो। अब पैसा छुट्याउँदाखेरि चाहिँ ल अर्थ मन्त्रालयलाई 10 खर्ब रुपियाँ छुट्याइयो भनेर यतिकै छुट्याउँदैन नि त, के के को लागि छुट्याउने भनेर उसले पुरै लिस्ट बनाउँछ नि त, हो कि होइन? हो, त्यो लिस्ट बनाउँदाखेरि मुद्रास्फीतिलाई घटाउन खालके फ्याक्टरहरू पनि त त्यसमा पर्छन् नि त, त्यो अनुसार उसले क्यालकुलेट गरेको हो क्या।
मेन मुद्रास्फीति मेन घट्नु भनेको त सर ट्रेड बढी गरेर होइन सर?
तपाईँले बुझ्नुभयो कुरा? हो
ट्रेड कारोबार बढी गरेर इन्कम सोर्स जेनेरेट गरेर भनेको देशको आर्थिक अवस्था विकास गरेर मात्र हुने होइन र सर?
हो हो, त्यही मात्रै हो। अनि हो त्यही गर्नको लागि भनेर विभिन्न कार्यक्रमहरू लन्च गरे हुन्छ। अब जति पनि हाम्रो नेपालमा यो विभिन्न विभागहरूले जति पनि क्रियाकलापहरू गर्छन् सबै मन्त्रालय अन्तर्गत हुने कामहरू हुन्, किनकि देशमा यो बजेट कार्यान्वयन गर्ने भनेको मन्त्रालयहरूले हो, कार्यान्वयन गर्ने भनेको मन्त्रालयहरूले हो। अझै मन्त्रालय अन्तर्गत बजेट उसले छुट्याइदिएको हुन्छ, उसले काम डिभाइड गरिदिएको हुन्छ। अब उत्पादन बढाउनको लागि कृषि क्षेत्रमा चाहिँ बजेट विनियोजन गरेको हुन्छ कि हुँदैन? हो त बजेट विनियोजन गरेको हुन्छ। हो, अब त्यसलाई चाहिँ आधार मानेर मुद्रास्फीति कति हुन्छ त पछि गएर, यदि हामीले बजेटले भनेका कार्यक्रमहरू सबै कार्यान्वयन भए भने, राम्रोसँग इम्प्लिमेन्ट भयो भने मुद्रास्फीति त अवश्य पनि घट्छ। घट्यो भने कतिसम्म पुग्छ त भन्दा 5.5% पुग्छ भन्ने अनुमान गरेको क्या यसले। कुरो बुझ्नुभयो? त्यो
अनि सर मुद्रास्फीति हाम्रो यो अनुसार आर्थिक वर्ष 2080-81 को अनुसार पनि केही होला होइन र सर?
3.87 के अरे 6.08 लेख्दै
6.08 छ। अनि यसको लक्ष्य चाहिँ कति छ सर आर्थिक वर्ष यसको?
5 पोइन्ट के को लक्ष्य
त्यही मुद्रास्फीतिको।
त्यसलाई हो, त्यो चाहिँ 5.5% बनाउने भन्ने छ क्या बजेटको लक्ष्य।
त्यो त बजेटको लक्ष्य हो, अनि त्यो आर्थिक वर्षको पनि हुन्छ नि सर?
आर्थिक वर्षको कसरी लक्ष्य हुन्छ? योजनाको लक्ष्य हुन्छ, योजनाको
योजनाको।
योजनाको चाहिँ लक्ष्य हुन्छ, योजनाको हेर्नुपर्छ।
ए हस् सर।
योजनाको चाहिँ मैले पनि भेट्टाइनँ, योजनाको पनि छ समथिङ अझै कति घटाउने भन्ने छ। ल अर्को हाम्रो विद्युत उत्पादन तपाईँले हेर्नुहोस्, 81-82मा अहिले 380 किलोवाट our छ विद्युत खपत। एकजना मान्छेले एक घन्टामा 380 किलोवाट विद्युत खपत गर्छ अहिले। बजेटले चाहिँ यसलाई बढाएर 450 किलोवाट our पुर्याउने भन्ने छ। अहिलेको विद्युत उत्पादन 3060 छ, बढाएर 4500 मेगावाट पुर्याउने भन्ने छ। यो बजेटको लक्ष्य हो, बजेटको लक्ष्य हो यो, योजनाको होइन। अब अर्को यहाँ लैङ्गिक उत्तरदायी बजेट, जलवायु परिवर्तन मैत्री बजेट, दिगो विकासका लागि विकास मैत्री बजेट भनेर छ। एउटा छ लैङ्गिक उत्तरदायी बजेट, यो खासमा अस्ट्रेलियाबाट सुरु भएको हो। जस्तो अघि मैले तपाईँलाई भने कार्यक्रम बजेटको सुरुवात भएको थियो अमेरिकाबाट 1949 एडीबाट। त यो लैङ्गिक उत्तरदायी बजेट चाहिँ अस्ट्रेलियाबाट 1984मा सुरु भएको। यो सोधेको छ कुन देशबाट सुरु भएको भनेर। लैङ्गिक उत्तरदायी बजेट भनेको चाहिँ के हो भने नेपालका पुरुष तथा महिलाहरूको क्षेत्रमा खर्च गरिने बजेट, खर्च गरिने पैसालाई लैङ्गिक उत्तरदायी बजेट भनेर भनिन्छ। पुरुष तथा महिलाहरूको उत्थानको लागि, मतलब देशका जनताहरूको उत्थानको लागि भनेर, जनताको उत्थान है, त्यसको लागि भनेर छुट्याएको पैसालाई लैङ्गिक उत्तरदायी बजेट भनिन्छ। त त्यो कति छ? 43.86%, टोटल बजेटको 43.86% लैङ्गिक उत्तरदायी बजेट। अर्को जलवायु परिवर्तन मैत्री बजेट भनेको जलवायु परिवर्तनसँग जुझ्नको लागि भनेर। अब अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि तापक्रम बढिराखेको छ होइन, बाली नालीहरू समयमा सप्रिँदैनन्, पानी पर्ने बेलामा पानी पर्दैन, घाम अत्याधिक लाग्छ। हो त यो जलवायु परिवर्तनलाई चाहिँ न्यूनीकरण गर्नको लागि भनेर छुट्याइएको बजेटलाई जलवायु परिवर्तन मैत्री बजेट भनिन्छ। त्यो चाहिँ 6.06% छ। अर्को दिगो विकास मैत्री बजेट, मतलब दिगो विकास गर्नको लागि भनेर, विकास होइन दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि भनेर देशले छुट्याएको बजेटलाई दिगो विकास मैत्री बजेट भनिन्छ। त्यो चाहिँ 45.73% छ है त। प्लानको अनुसार चाहिँ 40,000 मेगावाट हो दीर्घकालीन सोच। ल यो बजेटको विषयमा तपाईँहरूले जानकारी पाउनुभयो। अब आज योजनाको विषयमा पनि कुराकानी गरिहालौँ ल। योजनाको चाहिँ म तपाईँलाई एकदम सर्टकटमै भन्छु, 16 योजनाको बारेमा पढाउँला। अब योजना भनेको के हो त, प्लानिङ भनेको के हो त भन्दा, जस्तो तपाईँहरूले पनि त लोकसेवामा नाम निकाल्नको लागि भनेर तपाईँले एउटा रुटिन बनाउनुहुन्छ, सेड्युल बनाउनुहुन्छ। म यति दिन आइक्यू पढ्छु, यति दिन जिके पढ्छु, यति दिन यो टपिक पढ्छु, यति दिन यो रट्छु, यति दिन यो सेकेन्ड पेपर पढ्छु भन्नुहुन्छ। पढ्नको लागि सुरुमा के गर्नुहुन्छ, सामग्रीहरू जुटाउनुहुन्छ, भिडियोहरू कहाँ कहाँ छ युट्युबबाट क्लासबाट डाउनलोड गरेर राख्नुहुन्छ, पिडिएफहरू राख्नुहुन्छ। मतलब तपाईँको एउटा केही उद्देश्य हुन्छ क्या। त त्यो उद्देश्य प्राप्त गर्नको लागि भनेर तपाईँहरूले सामान जुटाउनुहुन्छ र त्यसको लागि काम गर्न थाल्नुहुन्छ, पढ्न थाल्नुहुन्छ। हो, त्यो भनेकै योजना हो। कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि भनेर अगाडि नै एउटा रुटिन बनाएर, एउटा सेड्युल बनाएर, एउटा कार्यतालिका बनाएर त्यो उद्देश्य प्राप्ति गर्नको लागि आफूसँग भएका रिसोर्सेसहरूलाई म्यानेज गर्नु, युटिलाइज गर्नु नै योजना हो, प्लानिङ हो। र योजनालाई आवधिक योजना पनि भनिन्छ। आवधिक किन भनिन्छ, पिरियोडिक प्लान किन भनिन्छ भने योजना भनेको पर्मानेन्ट भन्ने कुरा हुँदैन, टेम्पोररी हुन्छ। तपाईँको यो वर्षको योजना एउटा छ होला, अर्को वर्षको योजना अर्कै छ होला, यो 5 वर्षको योजना यो एउटा छ होला, 10 वर्षपछिको योजना अर्कै छ, बुढो भएपछि तपाईँको अर्कै योजना हुन्छ। योजना चेन्ज भइरहेको छ। त्यही भएर सर्टेन एउटा टाइम लिमिट हुन्छ यसको, 1 वर्षको योजना, 2 वर्षको योजना, 5 वर्षसम्मको योजना भन्ने हुन्छ। हाम्रो देशले पनि यसरी नै 3 वर्षको र 5 वर्षको दुई टाइपले, 3 वर्षको योजना पनि छन् हाम्रो देशमा र 5 वर्षको योजना पनि छन्। त्रिवर्षीय योजना र पञ्चवर्षीय योजनाहरू हाम्रो देशले बनाउँछ। कसले बनाउँछ? राष्ट्रिय योजना आयोगले बनाउँछ। अब एउटा आयोग छ, जम्मा टोटल 13वटा आयोगहरू छन् हैन। हाम्रो नेपालको संविधान अनुसार चाहिँ 3वटा चाहिँ संवैधानिक अङ्गहरू छन् हैन, लोक सेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै हाम्रो राष्ट्रिय योजना आयोगले चाहिँ योजना बनाउँछ, प्लानिङ बनाउँछ। अब विश्वमा सबैभन्दा सुरुमा प्लानिङ कुनले गर्यो भन्दा रसियाले गर्यो। जब फर्स्ट वर्ल्ड वार भयो, फर्स्ट वर्ल्ड वार भइसकेपछि रसियामा चाहिँ रुसी क्रान्ति भएको थियो, अक्टोबर क्रान्ति भएको थियो। रसियाका राजालाई हटाएर चाहिँ भ्लादिमिर लेनिनले कम्युनिजमको स्थापना गरेका थिए। पछि लेनिन भइसकेपछि त्यहाँ रसियामै ठुलो ठुलो विद्रोह भएको थियो र 1922 पछि चाहिँ त्यो साम्यवाद लागू भयो रसियामा र त्यत्रो मान्छेहरू मरेका थिए, भोकमरीको सिचुएसन थियो। जब जोसेफ स्टालिन रसियाका हेड बनेका थिए, इम्पेरर बनेका थिए, राष्ट्रपति बनेका थिए, तब उनले के गरे भने एउटा योजना लिएर आए 1928मा, पञ्चवर्षीय योजना, जसलाई पापतिलेका नामले चिनिन्छ। पापतिलेका। त विश्वमा पहिलो योजना कसले ल्यायो? रसियाले ल्यायो। कहिले ल्यायो? 1928मा ल्यायो। नाम के थियो त्यो योजनाको? पापतिलेका भन्ने योजना विश्वमा आएको फर्स्ट। नेपालमा आएको कहिले? नेपालमा आएको विक्रम सम्वत 2013मा। नेपालमा आएको विक्रम सम्वत 2013मा टङ्क प्रसाद आचार्यको पालामा, को प्रधानमन्त्री हुँदाखेरि? टङ्क बाबु हुँदाखेरि चाहिँ आएको थियो। ठिक छ, 2013 सालमा। अब अहिलेसम्म हेर्ने हो भने हाम्रो नेपालमा 16वटा योजना बनेका छन्। कतिवटा छन्? टोटल 16वटा योजनाहरू हाम्रो नेपालमा बनिसकेका छन् टोटल, र 16 चलिराखेका छ। सबैभन्दा सुरुमा 2013बाट सुरु भयो योजना, सुरु भयो 2013बाट। त 2013देखि 2000 आर्थिक वर्ष 2013-14देखि आर्थिक वर्ष 2017-18सम्म पहिलो योजना यो थियो, पञ्चवर्षीय योजना, पहिलो पञ्चवर्षीय योजना। त्यसपछि दोस्रो योजना हेर्नुहोस्, दोस्रो योजना 2019-20बाट 2021-22 आर्थिक वर्षसम्म यो त्रिवर्षीय योजना थियो, दोस्रो योजना। त्यसपछि गएर तेस्रो योजना 2022-23देखि लिएर 2026-27सम्म, मतलब 22, 23, 24, 25, 26, 27, 5 पञ्चवर्षीय योजना। त्यसपछि चौथो 2027 आर्थिक वर्ष 2027-28देखि 2031-32सम्म। अब 27बाट 32 भनेको यो पनि पञ्चवर्षीय योजना। त्यसपछि फेरि 2033 31, 2032-33बाट 2036-37सम्म, यो पनि कति वर्षको? पञ्चवर्षीय योजना, 5 वर्षको। छैटौँ योजना 2037-38बाट 2041-42सम्म, यो पनि पञ्चवर्षीय योजना। 7 नम्बरमा 2042-43देखि 2046-47सम्म, यो पनि 5 वर्षीय योजना। 8 नम्बरमा 2049-50 देखि 2053-54सम्म, 50, 51, 52, 53, 54, यो पनि पञ्चवर्षीय योजना। नौ योजना 2054-55 देखि 2058-59सम्म, यो पनि पञ्चवर्षीय योजना। दशौं योजना 2059-60बाट 2063-64सम्म, 2063-64 कति भयो? यो पनि पञ्चवर्षीय योजना। त्यसपछि 11औं योजना 2064-65बाट 2066-67सम्म, यो 3 वर्ष भयो होइन, 65 पञ्चवर्षीय। एकछिन,
यो पनि त 3 वर्षै हो सर।
64, 65, 66, 3 वर्ष। त्यसपछि गएर 12औं योजना 2067-68बाट 2069-70सम्म, यो पनि 3 वर्षीय। 13औं योजना 2070-71बाट 2072-73सम्म, यो पनि 3 वर्षीय। 14औं योजना 2073-74देखि 2075-76सम्म, यो पनि 3 वर्षीय। 15औं योजना 2076-77देखि 2080-81सम्म, यो पञ्चवर्षीय योजना। र 16औं योजना 2081-82देखि 2085-86सम्म, यो अहिले लागूको अवस्थामा, यो पञ्चवर्षीय, यो चाहिँ अहिले चलिराखेको छ चालु अवस्थामा। त यहाँ हेर्नुभयो भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, त पाँचवटा त्रिवर्षीय योजना छन्। दोस्रो योजना, दोस्रो 11औं, 12औं, 13औं, 14औं, दोस्रो 11, 12, 13, 14, त टोटल पाँचवटा योजना चाहिँ के छन्? त्रिवर्षीय योजना छ। बाँकी रहेको सबै 11वटा योजनाहरू पञ्चवर्षीय योजना छन्। दोस्रो 11, 12, 13, 14 यो त्रिवर्षीय, बाँकी सबै पञ्चवर्षीय योजना छन्। ठिक छ। अब तपाईँले यहाँ हेर्नु, ध्यान दिएर हेर्नु सबैले। यहाँ एउटा ठाउँमा तपाईँले ग्याप, एउटा ठाउँमा होइन दुईटा ठाउँमा तपाईँले ग्याप देख्नु भएको छ। यहाँ तपाईँले हेर्नुभयो भने आर्थिक वर्ष 2018-19 मा एक वर्ष ग्याप छ। यहाँ तपाईँले हेर्नुभयो भने 2047-48 देखि 2048-49सम्म ग्याप छ। यहाँ कति वर्ष ग्याप छ? यहाँ 2 वर्ष ग्याप छ। यो टाइममा योजना बनेको छैन, बाँकी सबै टाइममा योजना बनेको छ, यो दुईटा टाइममा योजना बनेको छैन हाम्रो देशमा। हो त यो योजना नभएको वर्षलाई योजना विहीन वर्ष भनिन्छ, प्लान होलिडे भनिन्छ। त हाम्रो देशमा प्लान होलिडे कतिचोटि भएको छ भन्यो भने दुईचोटि भएको छ। कतिचोटि भएको छ? दुईचोटि भएको छ। कति वर्ष भएको छ? 3 वर्ष भएको छ। कतिचोटि? दुईचोटि। कति वर्ष? 3 वर्ष। यो पहिलो योजना पछि 1 वर्ष, सातौँ योजना पछि 2 वर्ष, टोटल 3 वर्ष चाहिँ प्लान होलिडे छ। कतिपल्ट? दुईपल्ट। कहिले कहिले भनौँ भने एउटा भनेको आर्थिक वर्ष 2018-19 भनेको 2018 साउन 1 गतेदेखि 2019 असार 31 गतेसम्म 1 वर्ष, र उतापट्टि आर्थिक वर्ष 2047-47बाट 2048-49सम्म यहाँ 2 वर्ष, 3 वर्षको ग्याप छ है त। यो भयो। अब म डाइरेक्टली अरू योजनामा म गइनँ ल, म डाइरेक्टली 16 योजनामा जान्छु ल। अरू योजनाहरू तपाईँहरूले हेर्नु होला आफैले, म नोटमा हालिदिन्छु, त्यति धेरै इम्पोर्टेन्ट पनि छैनन्। एउटा टेम्पोररी प्लान पनि थियो। 11औं योजना भनेको, 11औं योजना जुन छ त्यो चाहिँ अन्तरिम योजना हो। 11औं योजना भनेको चाहिँ अन्तरिम त्रिवर्षीय योजना थियो है। अब 16औं योजना हेर्नुहोस्। अब यहाँ डेट बुझ्नु है तपाईँहरूले, यो कहिले अरे आर्थिक वर्ष 2081-82 देखि 85-86सम्म हो। मतलब कहिलेबाट सुरु? 2081 साउन 1 गतेदेखि 2086 असार 31 गतेसम्म। जोड्नु त 5 वर्ष भयो कि भएन?
2081 को साउन 1 गतेबाट सुरु भइसक्यो। यो 81 साउन 1 गते त गइसक्यो, अहिले असोज पुगिसक्यो, सुरु भइसक्यो। कहिलेसम्म? 2086 को असार 31 गतेसम्मको लागि। अब यहाँ हेर्नुहोस्, यो 16 योजना भनेको 11औं पञ्चवर्षीय योजना हो। टोटल 11वटा पञ्चवर्षीय योजना छन्, 5वटा त्रिवर्षीय योजना छन्। अघि भर्खर भनेको दोस्रो, 11औं, 12औं, 13औं, 14औं भनेको त्रिवर्षीय योजना, बाँकी सबै पञ्चवर्षीय योजना। त जुन 16औं योजना छ त्यो भनेको 11औं पञ्चवर्षीय योजनामा पर्यो। अब यो कहिलेदेखि सुरुवात हो? 2081-82बाट सुरु हो भने कहिले अन्तिम हुन्छ? 2085-86मा अन्त्य हुन्छ, हैन? अब यो एउटा आधार वर्ष भन्ने छ। आधार वर्ष भनेको बेस इयर। त बेस इयर भनेको जहिले पनि सुरुवात वर्षभन्दा एक वर्ष अगाडि, त्यसलाई आधार मानिन्छ। त 2080-81 भनेको चाहिँ 16 योजनाको आधार वर्ष। अर्को दीर्घकालीन सोच अथवा दीर्घकालीन लक्ष्य भनौँ भने विक्रमसम्म 2100-101, ठिक छ। अब यहाँ हेर्नु, 16 योजनाको नारा के हो, 16 योजनाको लक्ष्य के हो भनेर सोध्यो, नारा सोच के हो भन्यो भने यो नारा, नारा भन्नुहोस् अथवा सोच भन्नुहोस्, सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने 16 योजनाको नारा हो। यो चाहिँ 16 योजनाको नारा हो। सुशासन अन्तर्गत 10वटा लक्ष्यहरू छन्। 10वटा चाहिँ परिमाणात्मक लक्ष्यहरू भन्छन् क्या, क्वान्टिटेटिभ गोल्सहरू छन्। त सुशासन अन्तर्गत चाहिँ टोटल 10वटा लक्ष्यहरू छन्। यो विधिको शासनको सूचकाङ्क, विद्युतीय सरकार सूचकाङ्क, अदालतमा दर्ता भएका मुद्दा, कुल विनियोजनमा खर्चको अनुपात, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता, यस्तो थुप्रै छन्। यो तपाईँले याद गर्नु परेन। त सुशासन अन्तर्गत 10वटा लक्ष्य, सामाजिक न्याय अन्तर्गत 10वटा लक्ष्य, समृद्धि अन्तर्गत 20वटा लक्ष्य, टोटल 40वटा लक्ष्य, टोटल 40वटा लक्ष्यहरू छन् 16 योजनाको। सोच के हो? सुशासन, सामाजिक न्याय र समृद्धि। अब जुन यो 16 योजना छ, 16 योजनाको अवधारणा 2080 साउन 17 गते यो राष्ट्रिय योजना आयोगले, नेसनल प्लानिङ कमिसनले स्वीकृत गर्यो। मतलब नेसनल प्लानिङ कमिसनले बनायो, आफूले नेसनल प्लानिङ कमिसनले पारित गर्यो 16 योजनाको अवधारणा। र यो मन्त्री परिषदले कहिले पारित गर्यो? मन्त्री परिषदले पारित गर्यो 2081 साल जेठ 1 गते पारित गर्यो नेपालको मन्त्री परिषदले 2081 जेठ 1 गतेदेखि, र 2081 साउन 1 गतेदेखि त यो चालु अवस्थामा आइहाल्यो। अब 16 योजनाको उद्देश्य कतिवटा छन्? उद्देश्य 3टा छन्, रणनीति 4वटा छन्, रूपान्तरणका क्षेत्र 13वटा छन्। यो के के छन् भनेर तपाईँहरूले आफै हेर्नु होला है। मैले तपाईँलाई त्यो नोटहरू पठाइदिइसकेको छु, पिडिएफ यसको त्यो योजनाको। यो लामो लामो छन्, तपाईँलाई फर्स्ट पेपरमा सोध्दैन, सेकेन्ड थर्ड पेपरमा सोध्यो भने त्यो बेग्लै कुरा हो, त्यो रिपोर्टमा त्यो छ, तपाईँले माथि हेर्नु होला। त 3वटा उद्देश्य, 4वटा रणनीति र 13वटा रूपान्तरणका क्षेत्रहरू छन् हाम्रो योजनाको। अब जुन यो 16 योजना छ, योजना त प्लानिङ हो नि त, हाम्रो लक्ष्य यति पुर्याउने, गरिबी यति पुर्याउने, बेरोजगारी यति पुर्याउने भन्ने छ क्या यसको। अब त्यसको लागि त पैसा चाहिन्छ। त टोटल यो 16 योजनाको कुल अनुमानित लागत कति छ? 111 खर्ब 84 अर्ब 23 करोड। मतलब 16 योजनाको जुन जुन लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गर्नको लागि, लक्ष्यलाई कार्यान्वयन गर्नको लागि भनेर कति पैसा चाहिन्छ त भन्दा 111 खर्ब 84 अर्ब 23 करोड रुपियाँ लागत चाहिन्छ। अब यो लागतमा सार्वजनिक क्षेत्रबाट, मतलब पब्लिक सेक्टरबाट आउँछ 33 खर्ब 17 अर्ब। यो अनुमान हो है, यो आएको छैन, यो आउँछ त्यति लगानी हुन्छ भनेको। 33 खर्ब 17 अर्ब सार्वजनिक क्षेत्रबाट लगानी हुन्छ, निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब लगानी हुन्छ प्राइभेट सेक्टरबाट, र सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्ब लगानी हुन्छ भन्ने कुरा छ। ठिक छ। अब 16 योजनाले मुख्य प्राथमिकतामा राखेको विषय के हो? Digital database and e governance, मतलब कि विद्युतीय शासन। त यो सोध्ला, 16 योजनाले सबैभन्दा धेरै ठुलो प्राथमिकतामा, प्रमुख प्राथमिकतामा राखेको विषय के हो भन्नु भने विद्युतीय शासन, digital database and e governance भन्ने चाहिँ सबैभन्दा ठुलो प्राथमिकता छ 16 योजनाको। अब अर्को एउटा कुरा छ दीर्घकालीन सोच। अब दीर्घकालीन सोच बुझ्नु है त।
त जब हाम्रो देशमा 15औं योजनाको थालनी भयो, 15 योजनाको जब थालनी भयो त 15 योजनाको थालनी हुँदाखेरि त्यति बेला दीर्घकालीन सोच 25 वर्षे दीर्घकालीन सोचको सुरुवात गरियो। त यो दीर्घकालीन सोचको टाइम भनेको के हो भन्दा 2076-70 देखि 2101-101 सम्म, 2076 साल साउन 1 गतेदेखि 2101 असार 31 गतेसम्म 25 वर्ष। त 15 योजनाको दीर्घकालीन सोच थियो, मतलब विक्रम सम्वत 2101 असार 31 गतेसम्म गरिब यति पुर्याउने, आर्थिक वृद्धि यति पुर्याउने, प्रति पर्यटक औसत खर्च यति पुर्याउने भन्ने लक्ष्यहरू थियो क्या। त 15 योजनाको दीर्घकालीन लक्ष्य जे थियो, 16 योजनाको पनि दीर्घकालीन लक्ष्य त्यही नै हो, त्यहाँ काहीँ केही चेन्ज भएको छैन। र तपाईँलाई सोध्ला हाम्रो दीर्घकालीन सोचको नारा के हो भनेर सोध्यो भने समृद्ध नेपाल सुखी नेपाली, यो 15 योजनाको पनि नारा हो र दीर्घकालीन सोचको पनि नारा हो। एकदम याद गर्नु। 16 योजनाको नारा के हो भनेर सोध्यो भने सुशासन, सामाजिक न्याय र समृद्धि। तर दीर्घकालीन सोचको नारा के हो भनेर भन्यो भने समृद्ध नेपाल सुखी नेपाली। अब यो दीर्घकालीन सोच जुन 25 वर्षको टाइम छ, यो 25 वर्षको टाइममा टोटल 5वटा योजनाहरू चाहिँ हाम्रो देशमा कार्यान्वयन हुन्छन्। 15 योजना, 16, 17, 18, 19, यो 5वटा योजनाहरू कार्यान्वयन हुन्छन्। अब राष्ट्रिय योजना आयोगले चाहिँ के गरेछ भने समृद्ध नेपाल सुखी नेपाली, त्यही भएर समृद्ध हुने 4वटा आधार छन्, सुखी हुने 6वटा आधार छन् है त। तपाईँले याद गर्नुहोला, समृद्धि 4 वर्षको भइन त 4वटा छन्, समृद्धि 4 वर्षको भइन 4वटा छन्। हामीलाई एकदम सुख छ त सुखको आधारहरू 6वटा, हामीलाई एकदम सुख छ, हामी सुखी छौँ, सुख छ एकदम, सुखको आधारहरू 6वटा, सुख छ हैन। अब याद गर्नु पर्यो भने समृद्धिका आधारहरू के के छन् त? उसलाई समाऊ, केलाई? उसलाई समाऊ, ऊबाट उच्च र समानतामूलक राष्ट्रिय आय, सबाट सर्वसुलभ आधुनिक पूर्वाधार र अन्तराबद्धता, माबाट मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, ऊबाट उच्च र दिगो उत्पादन र उत्पादकत्व हैन। सिमिलरली सुखीको आधार भनौँ भने ससुराको पशु स्वस्थ छ, ससुराको पशु, पशु भनेको गाई भैँसी, ससुराको पशु स्वस्थ छ, ससुराको सबाट सबल लोकतन्त्र, सुबाट सुशासन, राबाट राष्ट्रिय एकता सुरक्षा र सम्मान, पबाट परिष्कृत तथा मर्यादित जीवन, सुबाट सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थबाट स्वस्थ र सन्तुलित पर्यावरण। कहिलेकाहीँ के हुन्छ भने लोकसेवामा तपाईँलाई सोधिदिन्छ क्या, सुखका दीर्घकालीन सोचको सुखका आधारमध्ये तलको कुन चाहिँ आधार पर्दैन भनेर सोधिन सक्छ। त्यही भएर तपाईँलाई राखिदिएको ठिक छ। ल अब मेन आम यहाँ सूचकहरूमा इन्डिकेटर्स भन्छौँ क्या, जस्तो आर्थिक वृद्धि भनेको एउटा सूचक, ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्क भनेको एउटा सूचक, निरपेक्ष गरिबी भनेको एउटा सूचक, बेरोजगारी दर भनेको एउटा सूचक। त्यस्ता सूचकहरूको सर्टेन अङ्क छ, त्यसलाई सूचकाङ्क भनिन्छ, इन्डेक्स भन्छ। अब मैले तपाईँहरूको लागि भनेर यहाँ सजिलो बनाइदिएको छु, हेर्नुहोस्। एउटा के छ, मैले यतापट्टि सूचकहरू लेखिदिएको छु, एउटा राखिदिएको छु 16औं योजनाको तत्कालीन लक्ष्य, 16औं योजनाको तत्कालीन लक्ष्य, तत्कालीन लक्ष्य भनेको आर्थिक वर्ष 2085-86 को। अर्को दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। अब हाम्रो दिगो विकास भनेको चाहिँ 2030 सम्म हो, त 2030 को लक्ष्य हो यो, 2030 सम्म यति पुर्याउने भनेर। अर्को छ दीर्घकालीन लक्ष्य, दीर्घकालीन लक्ष्य र यो चाहिँ अहिलेको 2080-81 को तथ्याङ्क, अहिलेको अवस्था, वर्तमान अवस्था। यो चारवटा तपाईँलाई कम्पेरिजन गर्न सजिलो हुन्छ भनेर मैले राखिदिएको छु। जस्तो अब आर्थिक वृद्धि तपाईँले हेर्नुभयो भने अहिलेको टाइममा तपाईँलाई सोध्ने भनेको चाहिँ प्रायः सोध्ने भनेको के हो भने नि, हेर्नुहोस्, तपाईँलाई धेरै इम्पोर्टेन्ट भनेको चाहिँ एक नम्बर इम्पोर्टेन्ट अहिलेको अवस्था, एक नम्बर इम्पोर्टेन्ट, एक नम्बर इम्पोर्टेन्ट अहिलेको अवस्था, दुई नम्बर इम्पोर्टेन्ट दीर्घकालीन सोच, तीन नम्बरको इम्पोर्टेन्ट यो दिगो विकासको प्रायः सोध्दैन तपाईँलाई, दिगो विकासको सोध्दैन, यो तपाईँलाई मैले यत्तिकै राखिदिएको मात्रै हो है।
यसो तपाईँले हेर्नु भनेर। तर दिगो विकासको लक्ष्य तपाईँलाई प्रायः सोध्दैन, यो सोधेको मैले यस्तो देखेको छैन। एक नम्बरमा वर्तमान अवस्था याद गर्ने, दुई नम्बरमा सुरुमा अहिलेको अवस्था याद गरिसक्ने, त्यसपछि दीर्घकालीन लक्ष्य याद गरिसक्ने, त्यसपछि 16 योजनाको तत्कालीन लक्ष्य याद गर्ने। जस्तो अब आर्थिक वृद्धि हेर्नुभयो भने अहिले कति छ हाम्रो? 3.87% छ अहिलेको अवस्थामा इकोनोमिक ग्रोथ रेट 80-81मा। अब योजनाको अन्तिममा कति पुग्छ, कति पुग्ने अनुमान गरिएको छ? 7.3% यति पुग्ने अनुमान गरिएको छ। दीर्घकालीन सोच अनुसार 10.5% पुर्याउने भनिएको छ। अब जस्तो पर क्यापिटा इन्कम प्रति व्यक्ति आय $1434 छ अहिलेको अवस्थामा, योजनाले 2351 पुर्याउने भनेको छ, दीर्घकालीन सोचमा 12,100 पुर्याउने भनेको यो सोधेको छ है। यस्तो यो मैले तपाईँहरूलाई धेरै सूचकहरू छन्, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सूचकहरू मात्रै राखिदिएको छु यहाँ मैले। अर्को छ यो मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स, यो डेटा 2022मा आएको, अहिलेसम्म चेन्ज भएको छैन। 0.601 SDI human development index अहिलेको अवस्थामा योजनाले 0.65 पुर्याउने भनेको छ, दीर्घकालीन सोच 0.76। जेन्डर डेभलपमेन्ट इभेक्ट के अरे डेभलपमेन्ट इन्डेक्स, लैङ्गिक विकास सूचकाङ्क अहिले 0.885 छ, योजनाले 0.867 पुर्याउने र उसले चाहिँ 0.99 पुर्याउने, दीर्घकालीन सोचले चाहिँ 0.99 पुर्याउने भन्ने योजना बनाएको छ, लक्ष्य बनाएको छ। अर्को निरपेक्ष गरिबी, निरपेक्ष गरिबी र यो दुईटा बुझ्नु न, निरपेक्ष गरिबी र बहुआयामिक गरिबी। निरपेक्ष गरिबी भनेको कस्तो भने गरिब, यो चाहिँ एकदम गरिब क्या, आफ्नो घाँस बाँस कपास पनि पुर्याउन नसक्ने, हरेक दिन $1.25 भन्दा कम पैसा कमाउने, यो युएनओले भनेको हरेक दिन $1.25 भन्दा कम पैसा कमाउने मान्छेहरूलाई निरपेक्ष गरिबीको दायरामा राखिन्छ। अर्को छ बहुआयामिक गरिबी, मल्टी डाइमेन्सनल पोभर्टी भन्छ। निरपेक्ष गरिबी भनेको चाहिँ एब्सोल्युट पोभर्टी भयो, बहुआयामिक गरिबी भनेको चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी। यो भनेको चाहिँ घाँस बाँस कपास चाहिँ पुर्याउन सक्ने, आफ्नो आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्न सक्ने, तर धनी चाहिँ होइन। जस्तो म मेरो आफ्नो आधारभूत आवश्यकताहरू पुर्याउन सक्छु, तर मेरो त्यस्तो बचत छैन, म बचत गर्न सक्दिनँ, कमाउँछु खान्छु सक्छु, जस तर मलाई पुगेको छ, त्यो भयो भने बहुआयामिक गरिबी है त। अब निरपेक्ष गरिबीको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा छ 20.27%। नेपालको टोटल जनसङ्ख्याको 20.27% जनसङ्ख्या चाहिँ निरपेक्ष गरिबीमा छन् भने बहुआयामिक गरिबीमा 17.4% जनसङ्ख्या छन्। मतलब नेपाल एउटा गरिब देश भन्न सकिन्छ, किनकि 20% जनसङ्ख्या हेर्नु यहाँको निरपेक्ष गरिब छन्, एकदम दिनको $1.25 पनि कमाउँदैन भनेको मतलब कति भयो, दिनको लगभग 200 रुपियाँ पनि, 200 पनि पुग्दैन, 180 190 रुपियाँ पनि कमाउँदैन, त्यस्ता 20% मान्छे छन्। नेपाल त गरिब मुलुक हो। अब बहुआयामिक गरिबी 17.4% पर्सेन्टेज छ। अब यो 16औं योजनाको तत्कालीन लक्ष्य हेर्नुहुन्छ भने निरपेक्ष गरिबी 12% पुर्याउने भन्ने छ। बहुआयामिक गरिबीको मैले तथ्याङ्क भेट त्यो पुरै रिपोर्ट हामतलासी गर्दा पनि भेटिनँ त्यहाँ बहुआयामिक गरिबीको है, यो छैन रहेछ, यसपालिको सूचकमा राखेको छैन, बहुआयामिक गरिबीको लक्ष्य राखेको छैन रहेछ। दीर्घकालीन सोचमा चाहिँ निरपेक्ष गरिबी 0% र बहुआयामिक गरिबी 3% पुर्याउने भन्ने छ। अर्को बेरोजगारी दर हेर्नुहोस्, बेरोजगारी दर अहिले कति छ, 11.4% छ। यो त्यो पनि एक वर्ष अगाडि आएको, यो हाम्रो श्रम विभागको सर्वेक्षण अनुसार आएको, एक वर्ष अगाडि आएको तथ्याङ्क अहिले पनि यही छ, 11.4%। त्यसपछि नयाँ डेटा चेन्ज भएको छैन। 11.4% मान्छे हाम्रो देशमा बेरोजगार छ। अब यो 16 योजनाले चाहिँ त्यसलाई 5%मा झार्ने भन्ने लक्ष्य लिएको छ। दीर्घकालीन सोचको छैन, दीर्घकालीन सोचको चाहिँ सबैको दीर्घकालीन सोच भन्ने हुन्छ भन्ने छैन है। अब हाम्रो जुन यो प्राथमिक क्षेत्रको, द्वितीय क्षेत्रको र तृतीय क्षेत्रको योगदान तपाईँले हेर्नुहुन्छ भने यो त पढेकै कुरा हो, जिडिपीमा योगदान होइन। त अहिलेको आर्थिक वर्षमा 21.4% प्राइमेरी सेक्टरबाट, 15.2% सेकेन्डरी सेक्टर द्वितीय क्षेत्रबाट र 63.4% तृतीय क्षेत्र सेवा क्षेत्रबाट चाहिँ यो योगदान छ। अब 15 योजनाको लक्ष्य के छ त भन्दा प्राथमिक क्षेत्रमा 21.6%, मतलब अलिकति बढाउने, अहिलेको अवस्थाभन्दा अलिकति थोरै बढाउनु पर्यो।
द्वितीय क्षेत्रको योगदान थोरै घटाउनु पर्यो 14.8%, र तृतीय क्षेत्रको योगदान अझै बढाउनु पर्यो 63.7% पुर्याउने भन्ने लक्ष्य छ। यो हाम्रो 15 योजनाको लक्ष्य। अब यो दीर्घकालीन लक्ष्य यसको छैन, यति उति पुर्याउने भन्ने त दीर्घकालीन सोचमा यो सूचकै राखेको छैन। दिगो विकासको लक्ष्यमा हेर्नुहुन्छ भने द्वितीय क्षेत्रको योगदान चाहिँ 25% पुर्याउने भन्ने छ, यो मैले भेटाएँ। तर दिगो विकासको लक्ष्यमा प्राथमिक क्षेत्रको योगदान र तृतीय क्षेत्रको योगदान कति पुर्याउने भन्ने राखिएको छैन, यसपालिको रिपोर्टमा आएको छैन। यो आर्थिक सर्वेक्षणको मैले रिपोर्ट हेर्दाखेरि त्यो रिपोर्टमा यो आएको छैन है। अब अर्को यो पाल्मा रेसियो र जिनी कोफिसिएन्ट भन्ने छ। यो कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई, यो पाल्मा रेसियो भनेको बुझ्नु। पाल्मा रेसियो भनेको के हो त भन्दा असकितजी भन्नु त।
सर त्यो प्राथमिक क्षेत्र भन्नुभयो नि सर, त्यसको त 24.1 होइन र सर अहिलेको हालको?
हजुर, ए 21.4 लेखेँ मैले, सरी, 24.09 हो।
प्राथमिक क्षेत्रको त 24.1, कृषिको चाहिँ 09।
ए सरी, ल 24.1, 15 2.3, 63.4। हेर्नु है त, जिडिपी मैले पढाएको थिएँ त्यही हो है यो डेटा, काहीँ गल्ती चाहिँ मिस्टेक भयो होला लेखालाई। ल यहाँ म तपाईँलाई भन्दै थिएँ पाल्मा रेसियो भन्ने है त। यो पाल्मा रेसियो बुझ्नु ल। पाल्मा रेसियो भनेको के हो भन्दा माथिल्लो 10% आम्दानी भएका जनसङ्ख्या र तल्लो 40% आम्दानी भएका जनसङ्ख्याको अनुपात, मतलब यो जनसङ्ख्याको अनुपात हो, जनसङ्ख्याको रेसियो। कस्तो जनसङ्ख्या त भन्दा हाम्रो देशमा जति मान्छे छन् नि त टोटल मान्छेमा टप 40% धनी मान्छे, के अरे टप 10% धनी मान्छे र बटम 40% गरिब मान्छेको रेसियो, त्यसलाई भन्छ पाल्मा रेसियो। अब पाल्मा रेसियो अहिले हाम्रो कति छ? 1.34 छ। हेर्नुहोस्, यो पाल्मा रेसियो थोरै भएको राम्रो हो क्या, धेरै भएको राम्रो होइन। हेर्नुहोस्, यो पाल्मा रेसियो धेरै भयो भने यसको मतलब के बुझिन्छ? यसको मतलब के बुझिन्छ भने हाम्रो देशमा धेरै पैसाहरू चाहिँ धनी धनी मान्छेसँग मात्रै छन् है, धनी मान्छे अझै धनी धनी भइराखेका छन्, गरिब मान्छे अझै गरिब गरिब भइराखेका छन् भन्ने बुझिन्छ यदि पाल्मा रेसियोको भ्यालु धेरै भयो भने। त पाल्मा रेसियो जति कम भयो त्यति राम्रो, जति कम भयो त्यति राम्रो, किनकि सबै जनतामा यदि समान रूपमा पैसा बाँडिएको छ भने पाल्मा रेसियो भ्यालु कमै आउँछ नि त, होइन? यहाँ पाल्मा रेसियोको भ्यालु अहिले कति छ? 1.34। त माथिल्लो 10% मान्छे, माथिल्लो 10% धनी मान्छेको सङ्ख्या र तल्लो 40%, जस्तो मानिलिउँ नेपालमा 100 जना मान्छे छन्। एकछिन है त। हेलो सर, हजुर हजुर भन्नुहोस् त। ए ल हुन्छ सर, हुन्छ सर, म त क्लास लिन थालेँ कि बिर्सेछु मैले। ल हुन्छ हुन्छ सर, हुन्छ सर। एकछिन है, त्यहाँ त्यो क्लास लिङ्क त पठाइदिएँ, रेकर्डिङ सेकर्डिङ गर्न बिर्सिएछ। ल बुझ्नुभयो नि त Palma ratio. So Palma ratio हाम्रो अहिले कति छ? 1.34 छ। त्यसलाई 1.2 पुर्याउने भन्ने 15 जनाको लक्ष्य छ भने दीर्घकालीन सोच चाहिँ 1.1 पुर्याउने भन्ने छ। अर्को गिनी कोफिसिएन्ट भन्छ। गिनी कोफिसिएन्ट भनेको चाहिँ कस्तो भने हाम्रो देशमा यो मान्छेहरू कतिको छरिएका छन्, कतिको छरिएका छन्, मतलब जुन पैसा भएको मान्छे छन् नि, यदि पैसा भएको मान्छेहरू धेरै पैसा थोरै पैसा भएको मान्छेहरूको रेन्ज कस्तो छ भनेर निकाल्नेलाई चाहिँ गिनी कोफिसिएन्ट भनिन्छ है। त त्यो गिनी कोफिसिएन्ट अहिले हाम्रो कति छ? 0.3%, के अरे 0.3।
गिनी कोफिसियन्ट नेपालीमा जिनी गुणक भन्छ, जिनी गुणक भन्छ। त यो 0.3 छ अहिलेको अवस्थामा। सोह्रजनाले 0.28 पुर्याउने भन्ने छ र दीर्घकालीन सोच 0.25 पुर्याउने भन्ने छ। ठिक छ। अब अर्को छ यो अपेक्षित आयु। अपेक्षित आयु अहिलेको अवस्थामा 71.3 इयर्स, 71.3 वर्ष। के अरे उयसको सोच सोह्रजनाको तत्कालीन लक्ष्य 73 वर्ष पुर्याउने भन्ने छ भने दीर्घकालीन लक्ष्य 80 वर्ष पुर्याउने भन्ने छ। यो तपाईँहरूले अब आफै पनि हेर्न सक्नुहुन्छ। जस्तो कि विद्युत उत्पादन तपाईँले हेर्नुभयो भने 3060 मेगावाट छ अहिलेको अवस्थामा, तर दिगो विकासले, ए दिगो विकास भन्न आएछ, सौर योजनाले कति भनेको छ? 11,769 मेगावाट पुर्याउने भनेको छ। दीर्घकालीन सोच 40,000 मेगावाट निकाल्ने भन्ने छ। अब प्रति व्यक्ति विद्युत खपत अहिले 380 किलोवाट our छ, यसलाई 700 किलोवाट our पुर्याउने भन्ने सौर योजनाको लक्ष्य। दीर्घकालीन लक्ष्य 3500 किलोवाट our पुर्याउने भन्ने छ। विद्युतमा पहुँच अहिले 86.7 के अरे 96.7%। अब यो टोटल 100% पुर्याउने भन्ने छ होइन। अब पर्यटकको औसत बसाइ अहिले 13.2 दिन छ, योजनाले 15 दिन पुर्याउने भनेको छ भने दीर्घकालीन सोच 21 दिन पुर्याउने, मतलब एकजना पर्यटक चाहिँ हाम्रो देशमा आएर 21 दिन बस्नु पर्यो, त्यो लक्ष्य बनाएको छ दीर्घकालीन लक्ष्य। अहिले चाहिँ 13.2 दिन छन्। यो सोधेको क्वेसन हो है, प्राय हो, मैले यहाँ राखेको जति चाहिँ तपाईँहरूलाई यो सोधिराखेको क्वेसन हो। प्रति पर्यटक औसत खर्च, मतलब एकजना पर्यटकले एक दिनमा हाम्रो देशमा कति खर्च गर्छ? $41। यो त अस्ति पढाएकै पनि हो। अहिले $41 खर्च गर्छ। सौर योजनाको अन्तिमसम्म, मतलब 2086 को असार 31 गतेसम्म हरेक पर्यटकले $85 खर्च गर्नुपर्ने लक्ष्य बनाएको छ। दीर्घकालीन सोच $200। ल, यस्ता चाहिँ छन् हाम्रो सूचकहरूको। यो चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट राखिदिएको है मैले तपाईँहरूलाई। आर्थिक वृद्धि, per capita income, human development, gender development, निरपेक्ष गरिबी, बहुउपायिक गरिबी, बेरोजगारी दर, प्राथमिक, द्वितीय, तृतीय क्षेत्र, पाल्मा रेसियो, गिनी कोफिसियन्ट, अपेक्षित आयु। प्राय सोध्ने भनेको यहाँबाट एउटा फस्छ क्या, एउटा न एउटा यहाँबाट ग्यारेन्टी फस्छ, कि त वर्तमान अवस्था फस्छ, कि त सौर योजनाको लक्ष्य फस्छ, कि त दीर्घकालीन सोच फस्छ, कहिलेकाहीँ दुईटा पनि फस्छ है। अब तपाईँलाई एकदमै डिटेल रूपमा पढ्न मन लागेको छ भने रिपोर्ट छँदैछ, हेर्नुहोस्। त्यो रिपोर्टमा यति सूचकहरूको यति तथ्याङ्क छ, यति तथ्याङ्क छ, त्यो पढि साध्य छैन। त्यही भएर मैले एकदमै समराइज गरेर थोरै ठिक्क ल्याइदिएको है त। ल, यति भयो हाम्रो योजनाको बारेमा। हजुर विकासजी भन्नु त, अहिले त विकासजी पनि आउनुभएको छ त, कताबाट हो राम?
सर क्लास सकिन हो र?
सक्यो अब क्लास।
ए त्यो क्लास जोइन गरौँ भनेर सर।